पोखरा सडक महोत्सव दक्षिण एसियाको सबैभन्दा ठुलो सडक महोत्सव। हजुर, चाइना।
一录了就完蛋了，感觉。
आउनु चिसो चिसो दही खानु। सिलबुढो आयो, सिलबुढो आयो। भयो। ए भाइ अलिकति यता। ओके।
माछापुच्छ्रे शिरको टोपी फेवातालको दौरा,
सुन्दर डाँडा घेरे गुफा कति राम्रो पोखरा,
हिमाल अनि मन्दिर गुम्बा संस्कृतिको खानी।
त्यस्तै पूर्व पश्चिम र उत्तर दक्षिण जोडिने अनेक राजमार्गहरूमा नेपाल सरकारले लगानी गरेको छ। हुलाकी राजमार्गमा लगानी गरेको छ। पूर्व पश्चिम
पार्नलाई केन्द्रबाट प्रमुख आतिथ्यको साथ पर्यटन मन्त्रीज्यूले आज यो कार्यक्रम समापन गर्ने यहाँ उपस्थित भइदिएको उहाँको समयको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै जुन यहाँ झाँकी संस्कृति टोली हुन्छ, अब हाम्रो यो कार्यक्रम समापन भइसक्यो, फेरि पनि यहाँहरूको नाचगान भएको हुनाले यहाँहरू पुरस्कार पनि लिनुपर्ने भएको हुनाले प्रथम सत्र यहाँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
सङ्घ जसले 200 पूर्णाङ्कमा 159 अङ्क ल्याएर सान्त्वना हुनुभएको छ। जोरदार ताली बजाइदिनु हार्दिक बधाई छ। फेवा डुङ्गा व्यवसायी सङ्घका अध्यक्ष तथा प्रतिनिधिलाई म स्टेजमा पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 168 अङ्क ल्याएर तृतीय हुन पाउनु भएको छ। पाल एवं नामग्याल आधारभूत गुम्बा विद्यालय। हार्दिक बधाई छ यहाँलाई।
तेस्रो
अध्यक्ष तथा प्रतिनिधि पुरस्कार ग्रहण गर्नका निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। अङ्क ल्याएर द्वितीय हुन पुग्नु भएको छ चिउली पार्चे तमु समाज का अध्यक्षलाई अथवा प्रतिनिधिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
चिउली पार्चे
चिउली पार्चे तमु समाजका अध्यक्ष
सेकेन्ड भयो।
मञ्चमा आइदिनु होला। पुरस्कार लिने अङ्कमा 171 अङ्क ल्याएर, माफ गर्नु होला यो त भनिसकेँ, 176 अङ्क ल्याएर प्रथम हुनुभएको छ पुन समाज पोखरा। लपकै आउनुभएको छ, ताली पनि उहाँहरूको मात्रै बज्दै कतिको बज्यो।
पुन समाज पोखरा झाँकीमा प्रथम भयो।
ल फेरि एकचोटि हात माथि गरेर ताली बजाउनुहोस्।
धेरै धेरै बधाई छ यहाँहरूलाई।
हार्दिक बधाई छ। पोहोर पनि होइ क्या हो, फेवा आइडलमा पनि फर्स्टै भएको यो समूह। ल।
सबैले त्यो तालीको त्यो लस्टीको तालमा ताली बजाउनुहोस् त, कस्तो सुनिँदो रहेछ प्लिज। ल है त ताली है सबैले लस्टीको तालमा। ल कस्तो मकै फुटे जस्तो हुँदो रहेछ। ताली बजाउन जान्नु हो त लस्टीले चाहिँ खै। ल कतिले बजाउन जान्नुभयो यहीँबाट हेरिरहेको छ। यसमा पनि पुरस्कार छ है, 16 गते दिने हो। 16 गते 12 बजे सबै प्रस्तुतिहरू विभिन्न ठाउँका विभिन्न संस्कृतिहरू विभिन्न जात जातिका सबै प्रस्तुतिहरू 16 गते यहाँ रहने कुरा यहाँलाई जानकारी गराउँदै त्यो दिन आज यो लस्टीको तालमा ताली बजाएर राम्रो जसले बजाउँछ त्यसको पुरस्कार पनि घोषणा हुन्छ। ल है त ताली हेरिराख्नुहोस् है। मलाई गणेश भट्टराई सरले भन्नुभएको छ यो कुरा। विभिन्न स्वादका स्वादिष्ट खानाका परिकारहरू सडकमै खाउँ, सडकमै सुतौँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने उद्देश्यका साथ यहाँहरू सबैलाई उद्देश्यका साथ आयोजना गरिएको 21औं सडक महोत्सव आजदेखि 16 गतेसम्म निरन्तर रूपमा विभिन्न जात जातिका संस्कृतिहरू, राष्ट्रिय कलाकारहरूका हास्य तथा आधुनिक पप लोकदोहोरीका प्रस्तुतिहरू, नृत्यहरू, वरिष्ठ वरिष्ठ नृत्य नृत्याङ्गनाहरूका नृत्यहरू यो स्टेजमा रहने कुरा जानकारी गराउँदै यहाँहरू सबैलाई चुली निम्तो पुरै दिन आउनका निम्ति, पुरै परिवार आउनका निम्ति रेवान पोखरा हार्दिक निमन्त्रणा गर्दछ। सबै सबै आमा समूह मेरो आवाज सुन्नुभएको छ भने रथ्यौली प्रतियोगिता रहेको छ तपाईहरूकै सम्मानका लागि। यहाँ त एकचोटि जितिएन भने भागै लिनिएन भन्ने त्यस्तो होइन। म पनि हिजो दोहोरी गीत गाउन जाँदा 4 पटक हारेपछि 5औं पटकमा बल्ल जितेको थिएँ र आज यहाँ बोल्ने अवसर पाएको छु। तपाईँहरू पनि सहभागी भइदिनु होला, नाम टिपाउनु होला। सबै सबै आमा समूह हाम्रो सांस्कृतिक उपसमितिका संयोजक शालिग्राम पौडेलज्यूसँग सम्पर्क गरेर आफ्नो नाम टिपाइहाल्नु होला, आफ्नो संस्थाको नाम।